विसङ्गति र भ्रष्टाचार विरुद्ध देश र दुनियाँ बिउझाउने हाम्रो भिन्न प्रयास मिसन न्युजमा स्वागत छ। म शङ्कर मोक्तान। दर्शकवृन्द, हामी समाजमा भएका विकृति विसङ्गतिको निवारणका लागि र जनहितका पक्षमा निरन्तर वकालत गरिरहेका छौँ। समाजका हरेक विषयको उठान, विश्लेषण र चिरफार गर्दै तपाईँको अघि खबरको अपरेसन गर्दछौँ। हरेक विषयको गहिरो अध्ययन अनुसन्धान गर्दै सत्य तथ्य खबरको चिरफार गर्दछौँ तपाईँ दर्शकका अगाडि। सामाजिक उत्तरदायित्वसहित सत्य खबर तपाईँ समक्ष पुर्याउने प्रयासमा तैनात छौँ र सम्बन्धित निकायको ध्यानाकर्षणका लागि खबरदारी गरिरहेका छौँ। दर्शकवृन्द, कोरोनाकै कारण चीनमा मात्रै आजसम्म 1488को मृत्यु भएको तथ्याङ्क छ। 65,000 बढी सङ्क्रमित भएको छ। कोरोनाको सङ्क्रमण विश्वभरका करिब 2 दर्जन मुलुकमा फैलिएको छ। नेपालको छिमेकी मुलुक चीनमा फैलिएको कोरोना महामारीले नेपाल जस्ता मुलुकहरू झनै जोखिममा छन्। चीन जस्तो शक्तिशाली मुलुकले समेत कोरोना नियन्त्रण गर्न नसकिरहेको बेला नेपालका लागि भयावहको अवस्था छ। कोरोना भाइरस महामारीको रूपमा फैलिएको करिब 2 महिना पुग्नै लाग्दा पनि अझै नियन्त्रण बाहिर छ। सरकारले वुहानमा रहेका नेपालीलाई फर्काउने धेरै पहिलेदेखिको बाचा गरेको हो, तर अझै स्वदेश ल्याउन सकिएको छैन। स्वदेश फर्काउँदा सुरक्षित स्थानसँगै सबै खाले व्यवस्थापन पनि पहिलो शर्त हो। चीनबाट फर्काइने विद्यार्थीलाई भक्तपुरको खरिपाटीमा राख्ने पक्का पक्की भएको छ। सङ्घीय सरकारले खरिपाटीमा राख्न सबै प्रक्रिया पुरा गरिसकेको अवस्थामा स्थानीयहरू सङ्क्रमणको डरले भयभीत छन्। सङ्घीय सरकारले खरिपाटीमा स्थापना गरेको क्वारेन्टाइनपछि सङ्क्रमण फैलिँदैन भन्ने सुनिश्चित गर्न नसक्दा त्रास फैलिएको हो। खरिपाटीमा स्थापना गरिएको क्वारेन्टाइन र स्थानीयको विरोधको खास खुलासा आजको मिसन न्युजमा। चीनबाट फैलिएको कोरोना महामारी अझै नियन्त्रणमा आउन सकेको छैन। चीनको हुवाईबाट फैलिएको कोरोना महामारीले विश्वभर त्रास सिर्जना गरेको छ। करिब 2 महिनासम्म पनि कोरोनाको महामारी नियन्त्रणमा आउन नसक्दा त्रासले विश्व आजित छ। विश्वभर कोरोनाको त्रास फैलिरहेको छ। चीनको हुवाई वुहानमा करिब 200 नेपाली विद्यार्थी छन्। नेपाली विद्यार्थीलाई स्वदेश फर्काउने सरकारी प्रयास जारी छ। सरकारले चीनबाट फिर्ता ल्याउने नेपालीलाई सुरक्षित राख्न भन्दै भक्तपुरको खरिपाटीलाई निश्चित गरेपछि भाइरसको सङ्क्रमणको डरले स्थानीय त्रासमा छन्।
चीनबाट स्वदेश फर्काउने नेपालीलाई भक्तपुरको खरिपाटीमा राख्ने अन्तिम तयारीमा सरकार छ। भाइरसको त्रासले विश्वभर भय सिर्जना गरिरहेको बेला चीनबाट स्वदेश फर्काउनेहरूलाई खरिपाटीमा राखिने भएको हो। सङ्घीय सरकारले खरिपाटीमा राख्ने भन्दै आवश्यक पूर्वाधार, जनशक्ति र स्रोत साधनको प्रबन्ध गरिरहँदा स्थानीयमा कोरोनाको भयले आतङ्क नै फैलिएको छ। खरिपाटीमा स्थापना गरिएको क्वारेन्टाइनमा चीनबाट ल्याइएकाहरूलाई शर्तसहित राखिनेछ। कोरोना अर्थात् कोभिड-19 को प्रकोप चाँडै फैलिने भएकाले पनि सबैमा त्रास भएको हो। मूलत चीन जस्तो मुलुकमा कोरोनाको संक्रमण न्यूनीकरण हुन नसकिरहेको बेला नेपाल सरकारको फितलो व्यवस्थाले नै स्थानीयमा संशय पैदा गरेको हो। सरकारले आवश्यक न्यूनतम पूर्वाधारको व्यवस्था नगरेकोले रोग सर्ने स्थानीयमा डर छ।
हामीलाई नि अब डर चाहिँ भइरहेछ, अब ती नजिकै पर्छ, अब यहीँ घर छ होइन, अब सबैजनालाई अब नहिँड्ने नबस्ने भन्ने चाहिँ भइरहेछ। अब बस्नुपर्ने बाध्यता त यतै हुन्छ। अब भोलि रोग लाग्यो भने पनि सरकारले गर्ने हुनु होइन, हामीलाई चाहिँ गर्दैन होला, उपचार गर्नु सक्दैन होला भनेर आन्दोलन गर्न चाहिँ गयौँ। अब आर्मी पुलिसले घेरिसकेका रहेछन्, अब आयो भनेदेखि गोली ठोकिदिन्छौँ भनेर सबैजना फर्केर आयो। 20-25 जना भएकै थियो।
अब नेपाली नै दाजुभाइ हो जस्तो जे भए पनि अब रोग त पछाडि अब नजिक नजिक आइराख्यो भनेर नि सोचिरहनु भयो हामीले पनि। अब लाग्न नि सक्छ नलाग्न नि सक्छ, कुनै ग्यारेन्टी त यसमा पनि छैन। यो अब लाग्न अवश्य पनि सक्छ यसमा। अब यो उडेर जाने रोग हो। अब सरकारले चाहिँ कस्तो भने अब कुनै जङ्गलतिर लगेर यसो पहाड साहाडतिर लगेर थन्काएर राख्नुपर्ने चिज हो यो। यो लापरवाहीले छोडिराख्यो हो।
मा ल्याउने भनेर दुईवटा भवन पनि खुल्ला गरिसकेको भन्ने कुरा हामीले समाचार माध्यमबाट यहाँ सुनिसकेका छौँ र त्यो सुन्दाखेरि हामीलाई एकदमै बिल्कुलै यो मन्जुरी भएन, किनभने घना बस्तीको बिचमा छ र त्यहाँ कोरोना भाइरस लागिसकेपछि 40 मिटरको डिस्टेन्समा पनि त्यो सरुवा हुन सक्छ भन्ने कुरा विश्लेषकहरूले भनिसकेका छन् र हामीले त्यहाँ आन्दोलन पनि गरिसकेका छौँ र त्यहाँ गएर हामीले विरोधको पम्पलेट पनि टाँसिसकेका छौँ। नेपाल सरकारले चाहिँ योभन्दा विकल्प अरू ठाउँ पनि छ, त्यसको लागि चाहिँ उहाँहरूले नै छनौट गर्नुपर्नेछ।
इँटा भट्टाहरू नजिकै जहाँबाट धुलो उडिरहेको छ, धुवाँ उडिरहेको छ भने नगरकोट सडक खण्डमा 24 घन्टा गाडी चल्छ, त्यहाँ पनि धुलो धुवाँ व्यापक रूपमा उडिरहेको अवस्थामा यस सरकारले नगरको बिचौँ बिचमा ल्याएर यसरी चाहिँ नागरिकहरूलाई राख्ने भन्दाखेरि यहाँका स्थानीयहरू त्रसित भएको देख्न सक्छौँ। हामीहरूलाई चाहिँ वनको बाघले खाला नखाला मनको बाघले खाँदो रहेछ भन्ने यस्ता प्रतिक्रियाहरू दिइरहनु भएको छ। प्रवेशमा रोक लगाइयो, गोली समेत हान्छु भनेर चाहिँ एउटा किसिमको त्रास देखाइयो भन्ने चाहिँ यहाँका स्थानीयहरूको चाहिँ भनाइ छ।
जानकारी पाएको थियो। अब हामी गएर अब धर्ना पनि बस्यो भन्यो अनि भोलि पनि भनेको छ।
भोलि पनि भनेको छ, भोलि पनि हामी जम्मा हुने भनेको छ त्यहाँ।
यहाँ सुनेअनुसार त गएर जुलुसमा आयो भने त गोलीमा के खुट्टामा गोली हानिदिनु भन्ने आदेश आएको छ अरे।
हो, साँच्चै त भन्ने भएछ, हो कि होइन त्यो चाहिँ त्यो पनि सुनेको छ।
त्यो सुन्नमा आएको छ होइन।
डर लाग्ला, औषधि गर्न नसक्ला, मर्छ भन्ने डर त्यति त हो। उहाँहरूले पनि मर्छ भनेर आउनुहुने, हामी पनि सर्ला कि भन्ने डर त्यति हो।
खरिपाटी आसपास इँटा भट्टा लगायत उद्योगहरू सञ्चालनमा छन्। पर्यावरणीय हिसाबले धुलो र धुवाँको समस्या छ। धुवाँ धुलोका कारण संक्रमितहरूका लागि क्वारेन्टाइनका लागि चुनौती नै छ। यो सँगै बस्तीको बीचमै क्वारेन्टाइन राख्नु उपयुक्त नहुने भन्दै स्थानीय सरकारले समेत विरोध गरेको छ। खरिपाटीमा क्वारेन्टाइन राखिनु गलत भएको उनीहरूको बुझाइ छ।
खरिपाटीमा क्वारेन्टाइनको हिसाबले 14 दिन राख्ने भन्ने छ। यो चाहिँ अत्यन्त घना बस्तीको बिचमा भएको र एउटा मनोवैज्ञानिक त्रास हामी सबैमा कोरोना भाइरसप्रति भएको हुनाले यो त्यसको निम्ति उपयुक्त यो ठाउँ छैन। यसमा हाम्रो असहमति छ। यसको सट्टा अरू नै ठाउँ विकल्पको रूपमा खोजियोस् भनेर हामीले सरकारलाई माग गरेका छौँ, अनुरोध गरेका छौँ। अब हाम्रो माग सुनिएन भने पनि स्थानीय जनताको पूर्ण स्वास्थ्य सुरक्षाको प्रत्याभूति सरकारले गर्नुपर्छ र विश्वास दिलाउनुपर्छ।
सरकारले चीनको वुहानमा रहेका 180 विद्यार्थीलाई स्वदेश ल्याउँदैछ। शनिबार नेपाल वायुसेवा निगमका जहाज वुहान उडान गर्दैछन्। वुहानको लागि एक चिकित्सक, 2 नर्स र एक पारामेडिक्सको टोली जाँदैछ। चीनबाट स्वदेश ल्याइएका नागरिकको उपचारका लागि 86 चिकित्सक र चीन जाने जहाज चालक दलका 16 सदस्य विश्व स्वास्थ्य सङ्गठनले तोकेको मापदण्ड अनुसार क्वारेन्टाइनमा रहनुपर्नेछ। चीन स्थित नेपाली दूतावासले गएको बुधबार विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड पालना गर्ने शर्तमा स्वदेश फर्काउन लागेको हो। शर्तनामा अनुसार उनीहरूले 14 देखि 17 दिनसम्म क्वारेन्टाइनमा बस्नुपर्नेछ। गएको बुधबार भएको शर्तनामा अनुसार उनीहरूलाई आफन्त र परिवारसँग भेटघाट गर्न दिइने छैन। खानपिन बन्दोबस्त सबै मापदण्ड अनुसार हुनेछ। विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसार फर्काइएकाहरू खरिपाटीमा रहने भएकाले भाइरसको प्रकोप नफैलिने सरकारी दाबी छ।
त्यो अहिलेको व्यवस्था त्यही हो। गइसकेपछि अब त्यहाँ चाहिँ नि राखिन्छ, राखिसकेपछि त्यहाँ पनि एउटा स्वास्थ्य टोली बस्छ। स्वास्थ्य टोलीले हरेक दिन उहाँहरूको चाहिँ नि डिक्लेरेसन हुन्छ, परीक्षण हुन्छ हैन। त्यो भइसकेपछि यदि कुनै किसिमको रोगको चिन्ह लक्षण देखियो भने फेरि उहाँहरूले अस्पताल लग्ने काम हुन्छ। त्यहाँ चाहिँ नि ठुलो परीक्षण गर्ने, हरेक दिन त्यो नोभल कोरोना जाँच गर्ने त्यो होइन। चिन्ह लक्षण केही देख्न साथ उहाँलाई फर्दर इन्भेस्टिगेसनको लागि हामी हस्पिटलमा पुऱ्याउँछौँ। हस्पिटलमा आइसोलेसन बेडमा लगेर राख्छौँ र त्यहाँ इन्भेस्टिगेसन भइसकेपछि अनि पोजिटिभ नेगेटिभ के हुन्छ त्यो अनुसार अनि उहाँको फर्दर उपचार गर्ने अथवा डिस्चार्ज गर्ने काम हुन्छ।
कोरोना भाइरसले विश्वलाई आतंकित बनाइरहेको अवस्थामा चीनबाट स्वदेश फर्काइएकाहरूलाई खरिपाटीमा राखिँदैछ। महामारीबाट आफ्ना नागरिकलाई सुरक्षित राख्न वुहानबाट नेपाल फर्काउनु सरकारी दायित्व हो। आफ्ना नागरिकप्रति अभिभावकीय भूमिका देखाउनु सरकारी प्रयास सराहनीय छ। तर सरकारी तयारी र फितलो संरचनाले आम मानिसमा ढुक्क हुने अवस्था नहुँदा खरिपाटीका स्थानीय भयभीत भएका हुन्।
सरकारले स्थानीयलाई ढुक्क हुने विश्वासको वातावरण बनाउन सकेमा स्थानीयमा भएको अन्त्य हुनुको साथै फैलिन सक्ने संक्रमण रोक्न सम्भव हुनेछ।
खरिपाटीमा क्वारेन्टाइन राख्नुमा स्थानीयको विरोध हुन सक्दैन। स्थानीयको विरोध हुनु भनेको राज्यको व्यवस्थापकीय क्षमतामा स्थानीयले आशंका गरेका हुन्। वुहानमा रहेका नागरिकलाई नेपाल ल्याउने र खरिपाटीमा राखिनुमा स्थानीयको असहमति हुन सक्दैन। मूलत कोरोना जस्तो डरलाग्दो भाइरसको सङ्क्रमण फैलिएमा स्थानीय प्रभावित हुने डरले उनीहरू त्रसित भएका हुन्। यसर्थ सरकारको फितलो व्यवस्थापनले नै सबैलाई शङ्का गर्ने वातावरण बनेको हो। खरिपाटी क्वारेन्टाइनमा सरकारी तयारीको रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। दर्शकवृन्द, सङ्घीय सरकारले स्थानीयलाई विश्वस्त बनाउन पर्ने हो। स्थानीय कोरोनाको त्रासमा छन्। खरिपाटी क्वारेन्टाइनको कोरोनाको सङ्क्रमण बस्तीमा फैलिने भन्दै स्थानीय त्रसित भएका छन्। स्थानीयले स्थानीय सरकारलाई समेत दबाब दिइरहेका छन्। स्थानीय सरकारले सङ्घीय सरकारको समन्वय नगरेको भन्दै आलोचना गरिरहेको छ। सरकारले बलजफ्ती विद्युत प्राधिकरणको हलमा चीनबाट ल्याइएकाहरूलाई व्यवस्थापन गर्न भन्दै आएको छ। स्वदेश ल्याउने र आइसोलेसनमा राख्ने समेतको सरकारी तयारी छ। खरिपाटी क्वारेन्टाइन व्यवस्थित नभएको भन्दै विरोध पनि भइरहेको छ।
सरकारले चीनको वुहानबाट 180 नेपाली विद्यार्थी स्वदेश ल्याउँदैछ। वुहानबाट नेपाल वायुसेवा निगमका जहाजबाट नेपाली विद्यार्थीलाई स्वदेश ल्याउन लागि हो। चालक दल सहित स्वास्थ्यकर्मीलाई तालिम समेत सरकारले दिएको छ। विश्व स्वास्थ्य सङ्गठनको मापदण्डमा रहने गरी खरिपाटीमा राखिने भएको छ। कोरोनाबाट संक्रमितको जोखिम भएकाले नेपाल ल्याउनेहरूबाट भाइरस सर्ने भए स्थानीयमा छ। चीन जस्तो स्रोत साधन, प्रविधि र मानव संसाधनले सुसज्जित मुलुकले त कोरोना नियन्त्रण गर्न सकेको छैन। नेपाल संसाधन र प्रविधिको हिसाबले कमजोर मुलुक हो। एकातिर स्रोत साधनको अभाव, अर्कोतिर फितलो व्यवस्थापनका कारण आम नागरिकमा विश्वस्त हुने अवस्था नभएको हो। झाडा पखाला समेत नियन्त्रण गर्न हम्मे हम्मे भएको सरकारले कोरोना जस्तो महामारी फैलिएर नियन्त्रण गर्न कठिन छ।
सबैले ज्यानको माया त सबैले नै हुन्छ होइन। त्यही हो मेरो भनाइ। अब सकेसम्म सरकारले अन्त्य अलि बस्ती नभएको ठाउँमा अलि जङ्गलको छेउमा राखिदिएको भए हुन्थ्यो भन्ने चाहिँ अब सबैलाई, म लगायत सबै छिमेकीहरूलाई यता भनौँ न बस्ने बसोबास गर्ने दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई त्यही त्रसित छ।
पछि यहाँ चाहिँ यसो ल्याउँदैछ भन्दा साथै हामीले घेराउ दियो विद्युत प्राधिकरणमा। हामीले विरोध गर्नु त खोज्या होइन, नेपाली जनता हामी नै, हाम्रो छोराछोरी नै हो खास, हाम्रै छोरा पनि पढ्न सक्छ त्यसमा, डाक्टर पढिराखे होइन, हुनसक्छ। फर्काउनु त घर ल्याउनुपर्छ। अब फेरि यो टोलवासीले गाउँवासीले छोरा ल्याउनु पाइँदैन त भनेका छैनन्, ल्याउनु पर्छ, तर चाहिँ सङ्क्रमित चाहिँ नल्याओस्, सङ्क्रमितबाट चाहिँ हामी नेपालीले नछोस् भन्न खोजेको त्यति हो हाम्रो माग चाहिँ।
ढिलै भए पनि सरकारले चीनबाट नेपाली विद्यार्थी नेपाल फर्काउँदैछ। विश्व स्वास्थ्य सङ्गठनले तोकेको मापदण्ड पूरा गर्ने गरी उनीहरू खरिपाटी स्थित क्वारेन्टाइनमा रहनेछन्। चीनबाट फर्काइने विद्यार्थीहरूका अभिभावक र आफन्तहरू पर्खाइमा छन्। चीनमा कोरोनाको महामारीले विकराल रूप लिएपछि अभिभावक र आफन्तमा समेत त्रास छ। सरकारले स्वदेश फर्काउन ढिला गरेको भन्दै आक्रोशित बनेका अभिभावक आफन्त शनिबार स्वदेश फर्काउन जहाज पठाउन थालेपछि खुसी भएका छन्। चीनबाट स्वदेश फिर्ता आउनेहरूले अभिभावक र आफन्तलाई भेट्न पाउने छैनन्। 14 देखि 17 दिनसम्म उनीहरू आइसोलेसनमा बस्नुपर्नेछ। सरकारले 199 बेडसहितको क्वारेन्टाइनको व्यवस्था गरिएको जनाएको छ।
14 दिनभित्र हाम्रो एकदम नियमित परीक्षण त्यहाँभित्र हुने नै छ। त्यो परीक्षणपछि कसैलाई उच्च ज्वरो आयो, रिपोर्ट देखिँदा पोजिटिभ रिपोर्ट देखियो भने अनि उहाँहरूलाई त्यो हाम्रो जहाँ राख्छौँ हामी क्वारेन्टाइन, अघि मैले बताइसकेँ, त्यहाँ बाहिर 24 आवर नै हामीले चाहिँ एम्बुलेन्सको व्यवस्था गरेका छौँ। त्यो एम्बुलेन्सबाट अनि आइसोलेटेड बेडमा लाने कुरा चाहिँ त्यो पोजिटिभ देखिएपछि अनि बल्ल हामी अस्पतालमा लान्छौँ। त्यसका लागि हामीले टेकु, वीर र पाटन गरेर अहिलेसम्म 43वटा बेड चाहिँ हामीले आइसोलेटेड बेडको रूपमा परिभाषित गरेर जुन कुनै बेला त्यो अहिले नै परिचालित गर्न सक्ने खालको व्यवस्था गरेका छौँ।
भक्तपुरको खरिपाटी स्थित नेपाल विद्युत प्राधिकरणको 4वटा ब्लकमा 199 बेड तयार गरिएको छ। महिलाका लागि मात्र एउटा छुट्टै ब्लकमा 25 बेड तयार भएको सरकारले बताएको छ। चिकित्सकको कडा निगरानीमा उनीहरू रहनुपर्नेछ। खरिपाटीमा सरकारले फर्काइएकाहरूलाई राख्ने निश्चित गरिसकेको छ। स्थानीयको विरोधको बावजुद पनि उनीहरू त्यहीँ रहनेछन्। स्थानीयको विरोधसँगै क्वारेन्टाइनको व्यवस्थापनको अवस्थाबारे बुझ्न दिइएको छैन। सरकारले बल प्रयोग गरेर खरिपाटीमा क्वारेन्टाइन खडा मात्रै गरेन, त्यहाँको अवस्थाको खबर सार्वजनिक गर्ने आम सञ्चार क्षेत्रलाई रोक लगाएको छ।
सम्बन्धित निकायले यस्तो भाइरस लागेको चाहिँ होइन, तर हामीले नेपालीलाई नै ल्याउन लागेको, भाइरस लागेको मान्छेलाई ल्याउन लागेको होइन भनेर एउटा प्रतिक्रिया दिनुभयो। अनि त्यसपछि खासमा हामीहरूलाई कसैलाई पनि प्राधिकरण यो एरियाभित्र छिर्न चाहिँ पाएको छैन, होइन, छिर्न दिएको छैन। यहाँनिर यस्तो भौतिक संरचनाहरू हालै बनाएको यो एक दुई दिन मात्रै भयो सुरु भएको।
यसले सरकारी व्यवस्थापन कस्तो छ र किन निर्बाध रूपमा सूचना सङ्कलन गर्न दिएन भन्ने प्रश्नले झनै भएको अवस्था सिर्जिएको छ। सङ्घीय सरकारको यस्तो खाले व्यवहारले झनै सर्वत्र संशय पैदा भएको छ। यति मात्रै होइन, त्रिभुवन विमानस्थलबाट चेक जाँच बिना प्रवेश गर्न दिइएको छ। विमानस्थलमा खडा गरिएको हेल्थ डेस्कले समेत प्रभावकारी काम नगर्दा कोरोनाको संक्रमण फैलिने डर पनि उत्तिकै छ।
रोग लाग्यो भने खरिपाटी जस्तो ठाउँमा एउटा जनघनत्वको बिचमा ल्याएर राख्नु चाहिँ नि यो राम्रो होइन भन्ने मैले भन्दै आएको छु। जनताको पनि माग त्यही छ। र अर्को पनि कुरा के हो भन्दा खरिपाटी ब्यारेक आफैमा बिरामी नभएका व्यक्ति पनि बिरामी हुने खालको ठाउँ छ। वरिपरि चारैतिर भत्ताको धुवाँ धुलो छ। नगरकोट जाने सडक अहिलेसम्म बन्न सकेको छैन, त्यहाँको प्रदूषण धुलो धुवाँ त्यत्तिकै छ, ठाउँ पनि सफा ठाउँ छैन। त्यसकारण उहाँहरूलाई चाहिँ अलि उचित अलिकति टाढा राम्रो ठाउँमा राम्रो व्यवस्था गरेर राख्नुपर्छ र खरिपाटी जस्तो एउटा जनघनत्व भएको ठाउँमा राख्न हुँदैन, मिल्दैन। जनताको जनआवाज यही छ। उहाँहरूले अलि राम्रो व्यवस्था गरेर राम्रो ठाउँमा राख्नुपर्छ।
आवश्यक बन्दोबस्त गरेर खरिपाटीमा क्वारेन्टाइन राखिनु गलत हुन सक्दैन, तर सरकारले के कस्तो र कति भरपर्दो व्यवस्थापन गरेको छ भन्ने सत्य तथ्य आम नागरिकले थाहा पाउने वातावरण बनाउन सक्नुपर्छ। स्वास्थ्य जस्तो संवेदनशील विषयमा बल प्रयोग भन्दा सजगतासँगै सुनिश्चितता प्रदान गर्नतिर सङ्घीय सरकार लाग्नु उचित हुन्छ।
कोरोना जस्तो सरुवा रोगले विश्व आक्रान्त छ। यस्तो अवस्थामा कोरोनाको उपचारको विधि भन्दा बचाउ र रोकथामको उपाय नै उपयुक्त हुन्छ। नेपाल जस्तो पुँजी प्रविधि र जनशक्तिको अभाव भएको मुलुकमा कोरोनाको महामारी फैलिएमा नियन्त्रण हुने कुरा लगभग असम्भव जस्तै छ। चीन जस्तो मुलुकले समेत करिब 2 महिनामा नियन्त्रण गर्न नसकेको कोरोना नेपाल जस्ता अल्प विकसित मुलुकले कोरोना विरुद्ध जेहाद छेड्छु भन्ने कुरा कल्पना मात्रै हुनेछ। यसर्थ कोरोना भाइरसबाट आतङ्कित होइन, सचेतना अपनाउनेतर्फ सरकारको ध्यान जानु विकल्प छैन। हवस् त, आजलाई मिसन न्युज यति नै। समाजको बृहत्तर विकासका लागि जनहित र राष्ट्रहितका पक्षमा हामी निरन्तर आवाज उठाइरहन्छौँ। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध देश र दुनियाँ बिउझाउने मिसन न्युज जारी छ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन। नमस्कार।